भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं त्यसै गरी हामीलाई फेसबुकमा यतिखेर दिनेश खबर मार्फत देश तथा विदेशमा लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम बस्ता म नवराज तानुक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल र कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ। र हामी पछिल्लो समय कैलाली उद्योग वाणिज्य सङ्घको विषयमा चर्चा परिचर्चा र बहस गर्दै आएका छौँ। आज कैलाली उद्योग वाणिज्य सङ्घका हरेक पदाधिकारीका लागि हामीले बहस गर्यौं। आज हामी अन्तिम पदाधिकारीको जो चाहिँ उहाँहरू चाहिँ फाइनल हुनुहुन्छ अध्यक्ष पदका उम्मेद्वारहरूसँग आज हामी कुराकानी गर्दैछौँ। हामीले तिनै अध्यक्ष पदका उम्मेद्वारलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। अहिलेसम्म दुईवटा अतिथि पुगिसक्नु भएको छ, एकजना पुग्न अझै बाँकी छ, रुपेस स्वार अझै पुग्न सक्नु भएको छैन भने हामीसँग स्टुडियोमा प्रबल दावेदार जो अध्यक्ष पदका प्रबल सम्भावनाका दावेदार यतिखेर जो मानिनु भएको छ, कडा प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। स्टुडियोमा पनि आज गरमागरम हुने सम्भावना देखिएको छ। बाहिरको माहौल त्यत्तिकै तातेको छ, चिसो मौसम छ। स्टुडियोमा पनि आज तिनैवटा उम्मेद्वारलाई हामीले स्टुडियोमै निमन्त्रणा गरेका छौँ। रुपेस स्वार पुग्न सक्नु भएको छैन अध्यक्ष पदका लोकतान्त्रिक प्यानलबाट भने पछिल्लो समय समावेशी प्यानलको नेतृत्व गरिरहेका जो चाहिँ युवा व्यवसायी उद्यमशीलताको रूपमा चाहिँ उहाँले राम्रो एउटा आफ्नो छवि बनाउन सफल पुष्पराज कुवर जो अध्यक्ष पदका वर्तमान कोषाध्यक्ष पनि हुनुहुन्छ, पुष्पराज कुवर हामीसँग स्टुडियोमा हुनुहुन्छ भने त्यसै गरी चाहिँ डिल्लीराज अवस्थी जो युवा हुनुहुन्छ, नयाँ उद्यमी हुनुहुन्छ र परिवर्तनको एउटा नयाँ एजेन्डा एउटा भनौँ न क्रान्तिकारी एजेन्डा बोकेर हामी अगाडि आएछौँ भनेर उहाँहरूका विभिन्न वक्ताहरूले बताइसक्नु भएको छ। योभन्दा पहिले उम्मेद्वारहरूले बताइ पनि सक्नु भएको छ। आज उहाँहरू हामीसँगै हुनुहुन्छ र रुपेस स्वार जो लोकतान्त्रिक प्यानलको नेतृत्व गर्दै हुनुहुन्छ, वास्तवमै उहाँले व्यवसायका लागि काम गर्न सक्नुहोला, कसले बाजी मार्ला त उहाँहरू तिनै मध्ये चाहिँ आज तर्क वितर्कमा चाहिँ को अगाडि रहनु होला, यी यावत विषयमा आज हामी कुराकानी गर्दैछौँ। उहाँका एजेन्डा के छन्, उहाँहरूले जित्ने सम्भावना के छ, उहाँहरूको चाहिँ उम्मेदवारी किन र केका लागि हो, यी यावत विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। एक आपसमा आरोप प्रत्यारोपका कुराहरू आएका छन्, तुला भनौँ न तामा तुलसीका कुरा आएका छन्। यावत परिस्थितिमा हेर्ने भने के वास्तवमै डोटी डडेलधुराको भोटले यसपटक डिल्लीराज अवस्थीलाई माथि ल्याउला या भनौँ समग्र सुदूरपश्चिमी जनता या पूर्व पश्चिमका सबै जनताले चाहिँ साथ दिँदा पुष्पराज कुवर अगाडि आउनुहोला या रुपेस स्वार फेरि एकपटक लोकतान्त्रिक प्यानलको नेतृत्व गर्दै अध्यक्षमा निर्वाचित हुनुहोला, यो भने हेर्न बाँकी छ। अझै 2 दिन बाँकी छ। आज 25 गते रहेको छ, 26 र 27 गते मौन अवधि सुरु भएसँगै 28 गते चाहिँ चुनाव हुँदैछ बिहानबाट। र यसै परिस्थितिमा आज हामी अध्यक्ष पदका तिनै उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। रुपेस स्वार आउनु भएको छैन, दुईजना अतिथि हुनुहुन्छ। फर्स्ट अफ अल म कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म डिल्लीजीबाट सुरु गर्छु। डिल्लीजी, यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँको उम्मेदवारीको सवालमा हेर्ने हो भने बेला बखतमा आरोप प्रत्यारोप भयो, अन्तिम आवरमा आएर तपाईँले उम्मेदवारी दिनुभएको छ। तपाईँको उम्मेदवारी किन हो ठ्याक्कै भन्नुहोस्।
अब हेर्नुहोस्, यो आरोप प्रत्यारोप लगाउने साथीहरूलाई उहाँहरूले लगाउँदै आउनुभएको छ, मैले पटक पटक देखिराखेको छु, सुनिराखेको छु, तपाईँको मिडिया मार्फत पनि यो कुराहरू सुन्नमा आइराखेका छन्। र अहिले चाहिँ वास्तवमा भन्ने हो भने एउटा चाहिँ विकल्प र परिवर्तन हुनुपर्छ भन्ने हरेक व्यवसायीको चाहना छ। अब विकल्पको खोजी गर्ने सवालमा विकल्पहरू के के हुन् त, के का लागि विकल्प त भन्ने कुराहरू पनि चाहिँ उठेका छन्। र यस सन्दर्भमा म केही कुराहरू के राख्न चाहन्छु भने जसरी हिजोका दिनमा कैलाली उद्योग वाणिज्य सङ्घको एउटा इतिहास हामीले आज हेरेका छौँ, इतिहास चाहिँ हामीले बिर्सिनु हुँदैन। हिजोका जो हाम्रा अग्रजहरू हुनुहुन्थ्यो, यद्यपि चाहिँ धेरै अग्रजहरू हुनुहुन्छ, यो संस्थाको जुन बेलामा निर्माण गरियो, जुन उद्देश्यका साथमा यो संस्थाको स्थापना गरियो, त्यो स्थापना गरेसँगै ती अग्रजहरू, ती कतिपय अग्रजहरू त दिवंगत पनि भइसक्नु भएको छ र उहाँहरूले स्थापना गरेको यो कैलाली उद्योग वाणिज्य सङ्घको आज विकास हेरौँ।
टेक्निकली केही प्रब्लम देखिएको छ, म आग्रह गर्न चाहन्छु प्राविधिक मित्रलाई, आवाज क्लियर छैन, पछाडिपट्टि अलिकति डिस्टर्ब आएको छ, प्लिज एकचोटि हामी ट्राई गरौँ, किनभने रुपेस सरको वेटमा पनि बसिरहेको छु। विचार आज क्लियर जानुपर्छ, किनभने आज अध्यक्ष पदका उम्मेद्वारहरू हुनुहुन्छ, उहाँहरूको विचार चाहिँ राम्रोसँग जानुपर्छ। टेक्निकली आरडी राणाजीलाई मैले आग्रह गरेँ, केही आवाजमा प्रब्लम आएको छ, त्यति आवाज क्लियर गएको छैन, मैले हेडफोनमा त्यति राम्रो सुनिरहेको छैन। आग्रह गर्न चाहे आरडीजी, त्यसलाई अलिकति क्लियर गरौँ। डिल्लीजी, तपाईँ आफ्नो विचार राख्दै हुनुहुन्थ्यो।
यो जुन इतिहास बोकेको म भन्दै थिएँ, इतिहास बोकेको संस्था हिजोका हाम्रा अग्रजहरूले जुन उद्देश्यका साथमा एउटा व्यवसायको हकहितको निम्ति शुद्ध चाहिँ व्यवसायको संस्था हुनुपर्छ भनेर जो उहाँहरूले चाहिँ स्थापना गर्ने त्यो परिकल्पना गर्नुभयो, जो जग उहाँहरूले बसाल्नुभयो, जो जगको निर्माण गर्नुभयो, आज त्यो बताबुङ्ग भएको परिस्थिति छ। आज यो संस्था कता हिँड्दैछ, संस्था व्यवसायभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर गइसकेको परिस्थिति छ। अब त्यसलाई चाहिँ ट्र्याकमा ल्याउने कि नल्याउने, यो संस्थालाई अब चाहिँ वास्तविक व्यवसायको संस्थामा रूपान्तरित गर्ने कि नगर्ने, हिजोको जुन आशा र भरोसा थियो त्यो आशा र भरोसा व्यवसायको आज मेटिँदै गएको परिस्थिति छ। आज हरेक व्यवसाय।
मलाई कैलाली उद्योग वाणिज्य सङ्घ किन चाहियो, मलाई चाहिँदैन, मैले नवीकरण किन गर्ने भनेर हरेक व्यवसाय निराश भएको परिस्थिति छ भने अब त्यसलाई निराशालाई आशामा बदल्ने कि नबदल्ने, यो हामी सबैको जिम्मेवारी हो भनेर चाहिँ हामी यसमा लागेका हौँ। र केही साथीहरूले विभिन्न खालका आरोपहरू चाहिँ हामीलाई लगाउँदै आएका छन्, मैले सुन्दै आएको छु। र यसमा म अझै केही कुरा
आरोप तपाईँले लगाउनु भएको छ दिल्लीजी, गलत आरोप नलाउनुहोस्। हेर्नुहोस्, तपाईँले फर्जीका कुरा गर्नुभएको छ, किन फर्जीको कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् त?
होइन, हेर्नुहोस्
आज पुष्पराज कुवर पनि फर्जी हो अनि चाहिँ रुपेस स्वार पनि फर्जी हो, हामी मात्र गैर फर्जी हो भनेर तपाईँहरूका क्यान्डिडेटहरूले भन्नुभएको छ, तपाईँले पनि त्यही एजेन्डा बोक्नु भएको छ, हो कि होइन भन्नुहोस्?
हेर्नुहोस् हेर्नुहोस्, म तपाईँलाई आज एउटा कुरा क्लियर के भन्छु, हामी चुनावको करिब करिब 1-2 दिन अगाडिको यो सङ्घारमा छौँ र म आज फर्जी शब्द प्रयोग नगर्ने मनसायमा थिएँ, तपाईँले उठाइहाल्नुभयो।
होइन, तपाईँहरूको खण्डन गर्नुपर्छ है दिल्लीजी, गलत आरोप लगाएर तपाईँहरू चुनाव जित्न खोज्दै हुनुहुन्छ, त्यसको चिरफार गर्नुपर्छ पर्दैन?
होइन होइन सुन्नुहोस्, म भन्दैछु एकैछिन, होइन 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 गलत छैन, होइन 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 एकैछिन सुन्नुहोस्, एकदम म गर्दैछु, म भन्दैछु, मलाई बोल्न दिनुहोस्। कुरा के हो भने जुन वैशाखको 22 गते निर्वाचन हुँदै थियो, चैत्रको चाहिँ 13 र 14 गते चाहिँ हजारौंको संख्यामा फाइलहरू आए, त्यहाँ ती फाइलहरू चाहिँ हजारौंको संख्यामा आए, चुनावको दौरानमा मात्रै आए। ती वास्तविक हुन् कि गैर वास्तविक हुन्, त्यसको चाहिँ छिनोफानो हुने कि नहुने? अनि चाहिँ हामी चाहिँ फर्जी भन्दैछौँ भने हामीले के गल्ती गर्यौँ त? फर्जी होइनन् ती। अदालतले चाहिँ अदालत
अनि तपाईँ त्यही वर्तमान कार्य समितिमा बस्दा तपाईँ फर्जी नहुने, अनि उहाँहरू कसरी फर्जी हुने?
सुन्नुहोस्, म त्यतातिर पनि जान्छु, म भन्दैछु। वर्तमान कार्य समितिमा हुँदाखेरि जुन बेलामा चाहिँ मैले चाहिँ निर्वाचन लडेँ शङ्कर बोगटीको प्यानलमा, त्यति बेलामा शङ्कर बोगटीको प्यानलको चाहिँ घोषणा सभा थियो। त्यो घोषणा सभा हुनुभन्दा करिब करिब 1-2 घण्टा अगाडि म र केही साथीहरू त्यो प्यानलमा समेटिएका, अन्तिम आवरमा हामी प्यानलमा समेटेका। त्यति बेला चाहिँ सबै उहाँहरूले चाहिँ जम्मै चाहिँ यो सदस्यताहरू बनाइसकेको परिस्थिति, हामीलाई फर्जी भन्ने के हो थाहा पनि थिएन। त्यो परिस्थितिमा हामी चाहिँ प्यानलमा समेटेका हौँ र त्यसपछि पनि साथीहरूले उठाए फर्जीबाट।
एउटा कुरा दिल्लीजी, मैले यहाँको बोली काटेँ, फर्जी शब्द तपाईँले प्रयोग गर्नुभएको छ, हामीले नक्कली सदस्यताको कुरा गरेका थियौँ, तपाईँ फर्जीको कुरा गर्दै हुनुहुन्छ, त्यसको प्रमाण के छ तपाईँसँग? ठ्याक्कै भन्नुहोस्, प्रमाणित गर्नुहोस् है, किनभने पुष्पराज कुवर र तपाईँले रुपेस स्वारलाई आरोप लाउनु भएको छ, फर्जी भन्ने प्रमाणित गर्नु पर्यो तपाईँले।
हेर्नुहोस्, सुन्नुहोस्, एकदम एकदम प्रमाणित गरिदिन्छु। अदालतले प्रमाणित गरिसकेको परिस्थिति छ। हामी भन्दै छैनौँ, हरेक व्यवसाय भन्दैछन्, हरेक व्यवसाय निराश भएको परिस्थिति छ।
के अदालतले पुष्पराज कुवर फर्जी हो भनेको छ, रुपेस स्वार फर्जी भनेको छ?
फर्जी भनेको के होइन? पुष्पराज, मैले पुष्पराज कुवर म व्यक्तिगत कसैको पनि म आरोप र प्रत्यारोप गर्न चाहन्न, तर चाहिँ जुन फाइलहरू त्यहाँ आए हजारौंको संख्यामा, के ती फर्जी थिएनन्? एकैजनाले 50-50 भोट हाल्ने, 20-20 भोट हाल्ने, 40-40 भोट हाल्ने, कि त्यो फर्जी थिएनन्? अनि अर्को कुरा भन्छु म, अदालतले असाढको 17 गते चाहिँ आशिष चौधरीका नाममा तामिली गरेको छ वडा नम्बर 2 मा, र आशिष चौधरी वडा नम्बर 2 मा मात्र होइन, धनगढी नगरपालिका मात्र होइन, कैलाली जिल्लाको कुनै पनि कुना कन्दरामा चाहिँ उहाँको बसोबास र मान्छे नै नभेटेको परिस्थिति चाहिँ अदालतले प्रमाणित गरेको छ। के ती फर्जी होइनन् ती भोटहरू? अनि वास्तविक व्यवसायलाई लत्याउने र गैर वास्तविक जो व्यवसायी नै होइनन्, जो मान्छे नै छैनन्, इन्डियाको चाहिँ भारतमा गएर उहाँ चाहिँ बसेर काम गरिराखेको परिस्थिति छ, ती मान्छे के व्यवसायी हुन्? तिनले कहाँ छ तिनको पसल देखाउनुहोस्। पान पसलहरू सैकडौँको संख्या पान पसलहरू खुलेका छन्, जुस सेन्टर, घडी, रेडियो मर्मत केन्द्रहरू खुलेका छन्, कहाँ छन् ती? 300 भन्दा बढी चाहिँ पान पसलहरू चाहिँ धनगढीमा रहेको परिस्थिति थियो, कहाँ छन् ती पान पसलहरू देखाउनुहोस्। यदि होइन भने चाहिँ
होइन, त्यसो भए तपाईँले रुपेस स्वारलाई फर्जी किन भन्नुभयो त त्यसो भए?
होइन, मैले व्यक्तिगत रूपमा होइन, सुन्नुहोस्,
होइन, तपाईँहरूले हिजोबाट आरोप लाउँदै हुनुहुन्छ है दिल्लीजी, चुनाव जित्नलाई गलत एजेन्डा प्रयोग नगर्नुहोस् है, सिधा कुरा हो।
अनि सुन्नुहोस्, चुनाव
तपाईँलाई मैले भने तपाईँ एजेन्डा व्यवसाय हकहितका लागि ल्याउनुहोस्, फर्जी भन्ने तपाईँ हिजो चुनाव जित्नु भएको कि होइन? त्यही फर्जी मतका आधारमा तपाईँ जित्नु भएको कि होइन?
सुन, एकदम सुन्नुहोस्, म सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
विधानलाई टेकेर बन्नु भएको कि होइन?
फर्जी मतले म जितेको छैन चुनाव, म वास्तविक व्यवसायको मतले। म अझ पनि तपाईँलाई भन्छु, जुन बेलामा मतगणना हुँदै थियो राति चाहिँ, त्यति बेलामा मतगणना हुँदाखेरि वास्तविक व्यवसायको मतले म सदस्यमा, म जस्ता 13 जना 11 जना सदस्य निर्वाचन लड्दै थिए, मत परिणाम काउन्ट हुँदै थियो। त्यति बेला म 1 नम्बरमा सदस्यमा 1 नम्बरमा मेरो चाहिँ चलिरहेको थियो। तर चाहिँ एउटा चाहिँ गड्डा भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यो ल्याउनु भएको थियो। यो गड्डा भन्ने के हो भन्ने पनि हामीलाई थाहा थिएन। त्यो जुन बेला गड्डा भन्ने मतपेटिका खुल्यो त्यसपछि मेरा मतहरू घट्दै गएको परिस्थिति थियो र म ऱ्याङ्किङमा थिएँ।
के भन्न खोज्नु तपाईँले? बुथ कब्जा भयो भन्न खोज्नु भयो?
सुन्नुहोस्, होइन कुरा त्यो होइन। त्यसपछि मेरो चाहिँ म 1 नम्बरमा चलिरहेको सदस्य 3 नम्बरमा खसेको छु चाहिँ। अनि तपाईँ भन्नुहुन्छ होइन, सुन्नुहोस्, एक हाम्रा धेरै साथीहरू म हारे, म चाहिँ अब पराजित भए, सदस्य जित्न नसक्ने भयो भनेर रातिको 2 बजेसम्म पनि उहाँ घर फर्केको स्थिति थियो।
अनि तपाईँ पपुलर नहुनु होला त कसको के दोष भयो? व्यापारीले भोट दिएनन्। दिल्लीजी,
तर ती साथीहरू चाहिँ 2 बजे चाहिँ घरबाट फिर्ता भए, म जित्ने भयो, अब मेरा भोटहरू आए, एकैका 40-40 भोटहरू भटाभट भटाभट त्यो चाहिँ ठेली चाहिँ भकाभक आए 40-40, उहाँहरू पनि घरबाट फर्केर आउनुभयो, अब म जितेँ। के कारणले जितेँ? के ती पपुलर थिए, म अनपपुलर थिएँ?
पुष्पजी तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो उहाँले आरोप लाउनु भएको छ तपाईँहरू फर्जी हो भनेर, सुरुवातबाटै उहाँहरूका सचिवदेखि लिएर कोषाध्यक्षदेखि लिएर महासचिवदेखि लिएर सबैले आरोप लाउनु भएको छ। पुष्पजी, खास कुरा के हो? जस्तो उहाँहरूले अहिले एजेन्डा फर्जी र गैर फर्जी, पुष्प कुँवर र रुपेस स्वार फर्जी हो, म गैर फर्जी हो भने एजेन्डा बोकेर चुनावमा उहाँहरू व्यापारी कहाँ जानु भएको छ, यसलाई कसरी चिरफार गर्नुहुन्छ यहाँले?
होइन, यो कुरा यस्तो छ, यो फर्जीको कुरा धेरै आइसक्यो। अब फर्जीको कुरातिर नलागौँ। अब हामी फर्जी भन्ने कुरा त सकिहाल्यो, फर्जी पनि होइन नि, त्यो एउटा प्रक्रिया नमिलेको कुरा मात्रै हो।
फर्जीहरूभन्दा व्यवसायहरूको उम्मेदवारहरूलाई तपाईँहरूका एजेन्डाहरूको बारेमा सोध्ने कुराहरू गरौँ। फर्जीको कुरा धेरै भइसक्यो, फर्जी त नलागौँ।
तर उहाँहरूले त त्यही एजेन्डा बोक्नु भएको छ नि त बजारमा त। हेर्नु त, उहाँहरूले चाहिँ फर्जी बनाउनु भयो, मैले चाहिँ बनाइनँ, म चाहिँ अदालत गएँ, मेरो जित भयो, तसर्थ चाहिँ यसपटक मलाई अनुमोदन गर्नुहोस् भनेर उहाँहरू भोट माग्दै हुनुहुन्छ।
होइन, फर्जी त्यो त अब भोट माग्ने कुरा त भोट माग्ने अब उहाँहरूको आफ्नो एजेन्डा होला, त्यो आफ्नो ठाउँमा छ। अब त्यो व्यवसायहरूले अब 28 गते फैसला गर्ने कुरा हो, अब कसको उसमा फैसला गर्ने भन्ने कुरा हो। फर्जी
भने उहाँहरूले एजेन्डा गलत बोक्नु भएको छ कि ठिकै हो त्यो एजेन्डा उहाँहरूको?
अब त्यो उहाँको एजेन्डा होला, त्यो हाम्रो एजेन्डा होइन। फर्जी भन्ने कुरा अब धेरै भइहाल्यो, फर्जीको कुरै नगरौँ।
तपाईँको उम्मेदवारी किन हो त त्यसो भए?
मेरो व्यवसायहरूको हकहितको लागि र व्यवसायहरूलाई एकताबद्ध कसरी गर्ने भन्ने हिसाबले आर्थिक समृद्धिको कुराहरू छ। यहाँको व्यवसायहरूलाई कसरी अगाडि ल्याउने, व्यवसायहरूका समस्याहरूलाई समाधान कसरी गर्ने भन्नेतिर म मेरो उम्मेदवारी।
जस्तो रुपेश, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब जस्तो यो अलिकति आज टेक्निकली प्रब्लम भएको छ, आरडीजीले के मिलाउन सकिरहनु भएको छैन, आवाज बाहिर गइरहेको छैन, मैले अघिबाट भनिरहेको छु, उहाँलाई मैले धेरै पटक रिक्वेस्ट गरिसकेँ। जस्तो रुपेशजी, जुन हामी परिस्थितिमा कुरा गर्दैछौँ, यहाँलाई कार्यक्रममा स्वागत गर्दै यो उहाँले फर्जीको कुरा विगतदेखि आरोप लाउँदै आउनु भएको छ, त्यो कुरालाई मान्न तयार हुनुहुन्छ हुनुहुन्न तपाईँ?
म के भन्छु भने हामीले यो चाहिँ हाम्रो संस्थाको विधान बमोजिम जानुपर्छ होइन। विधानमा केही त्रुटि भएको होला, त्यसलाई चाहिँ हाम्रो पूर्वजहरूले पनि सच्याइदिनु पर्थ्यो, समयमा सच्याइदिए भए आज समस्या हामीले झेल्नु पर्थेन। तर उहाँहरू चाहिँ यो चाहिँ गलत एजेन्डामा हिँडिरहनु भएको छ होइन। हिजो दिनमा त्यही कार्यक्षमता बस्ने, त्यही मतबाट चाहिँ जितेर आउने।
तर उहाँहरूले त्यही आरोप लाउनु भएको छ रुपेशले। आज हेर्नु त बजारमा रुपेस स्वार र पुष्प कुवर फर्जी, म अदालतमा गएर सफाइ लिएर आएँ, मैले व्यवसायका हकितका लागि गर्दैछु भनेर उहाँहरूले एजेन्डा गलत एजेन्डा हो कि सही एजेन्डा उहाँहरूको?
उहाँ त अदालत गएको पक्षमा होइन, उहाँ त कुनै टिममा बस्नलाई ठाउँ खोजेको अवस्था हो। अर्काको पछि लगाएर पुच्छर भएर चाहिँ पछि लगाएर अहिले अदालतमा गएँ मैले गरेँ भनेर कुन आधारले उहाँ भन्नुहुन्छ?
कसको पुच्छर लाग्नुभयो त्यसो भए रुपेश?
जयराज नेवानज्यू पुच्छर लाग्नु भएको छ उहाँ।
दिल्लीजी, तपाईँ अरूको पुच्छर लगाएर पदको बार्गेनिङ गर्ने? आज त्यही कुरा आयो, महासचिव पदको बार्गेनिङ भएको थियो भन्ने कुराहरू बजारमा छ, हेर्नुहोस्।
हेर्नुहोस्, एउटा कुरा के हो भने म फर्जी भन्ने कुरालाई क्लियर पार्न चाहन्छु। यदि त्यसो भए त अदालत पनि गलत हो भनिदिनु पर्यो नि त। अदालतले चाहिँ वास्तविक व्यवसाय कर तिरे नतिरेको चाहिँ स्पष्ट पारेर छानबिन गर्नु र छानबिन गरेपछि निर्वाचनतिर जानु भनेर जिल्ला प्रशासन कार्यालय किन आदेश दियो? अदालतमा बसेका दुईवटा चाहिँ मुख्य न्यायाधीश लगायतका न्यायाधीशहरू गलत थिए भनिदिनु पर्यो। होइन भने जिल्ला प्रशासन कार्यालयले जो 5990 व्यवसायहरूको उहाँहरूले चाहिँ ती गैर व्यवसायहरूलाई पनि समेटेर चाहिँ त्यहाँ निर्माण गर्नुभएको थियो, अन्तिम नावल निकाल्नु भएको थियो, आज 2704 रहेका छन्। त्यो जिल्ला प्रशासन कार्यालय पनि गलत गर्यो भनेर भनिदिनु पर्यो उहाँहरूले। होइन भनेपछि अनि चाहिँ फर्जी भनेको के हो त? तपाईँ हेर्नुहोस्, वडा कार्यालयमा जसरी दर्ता गरियो व्यवसायको, हामी विधान हेरौँ न, किन चाहिँ टाढा जाने, विधानलाई टेकौँ त।
तपाईँ अरूको पुच्छर लागेर चुनाव जित्छु भन्ने सोच्नु भएको थियो,
त्यसो भए सुन्नुहोस्, पुच्छर हामी कसैको लागेको छैन।
तर उहाँले त्यही भन्नुभयो, तपाईँ पुच्छर बन्नु भएको थियो।
उहाँले भन्नुभयो, उहाँले सुन्नुहोस्, उहाँका त केही साथीहरूले धेरैले, म एउटा कुरा अझ पनि भन्न चाहन्छु, उहाँका पदाधिकारीहरूको तपाईँकै मिडियामा मैले भनेको छु, हेर्नुहोस्, तपाईँकै मिडियामा सुनेको छु, उहाँका केही पदाधिकारी साथीहरूले मलाई के आरोप लाउनु भयो भने हिजो चाहिँ चिसापानीमा रोकिएका जो गाडीहरू थियो त्यो बेलामा गोपी दाई पनि हुनुहुन्छ, गोपी दाई साथी हुनुहुन्छ, बोलाउनुहोस् उहाँलाई, सोध्नुहोस्। त्यो बेलामा केदार बहादुर बोगटी चाहिँ एलडिओ हुँदाखेरि चाहिँ हामीले आन्दोलन गरे, हाम्रा गाडीहरू व्यवसायका गाडीहरू जे कैलाली उद्योग वाणिज्य सङ्घले रोक्न मिल्छ, व्यवसायको संस्था व्यवसाय गाडी ट्याक्स लाउँछु भनेर रोक्दाखेरि चाहिँ हामीले के गर्यौँ, जुलुस आन्दोलन गऱ्यौँ। गोपी दाई आज पनि जिउँदै हुनुहुन्छ, सोध्नुहोस् उहाँलाई, उहाँले हामीलाई साथ दिनुभयो, लाग्नुभयो। तर चाहिँ आज उहाँहरू के आरोप लाउँदै हुनुहुन्छ भने दिल्ली अवस्थित चाहिँ एउटा चाहिँ मदिराको व्यवसायी र मदिराका गाडी रोकेको कारणले उहाँले जुलुस आन्दोलन गर्नुभयो। त्यो होइन, मदिरा के म व्यवसायी होइन, मदिरा व्यवसायी के व्यवसायी होइनन्, सुर्ती चुरोटवाला के व्यवसायी होइनन्, अनि मिनरल वाटरका गाडी रोकिँदै थियो, के मिनरल वाटरका व्यवसायी होइनन्?
तर गलत एजेन्डा बोकेर चुनावमा चुनाव जित्नलाई मात्रै तपाईँ पुच्छर बन्नुभयो, पदको बार्गेनिङका लागि चाके थाप्नु भयो भन्ने आरोप छ हेर्नु बजारमा।
सुन्नुहोस्, सुन्नुहोस्, होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो आरोप उहाँले लाउँदै हुनुहुन्छ। उहाँहरूको सोच चाहिँ संकीर्ण सोच छ, यसलाई बदल्नुपर्छ। उहाँहरूले सोचलाई अब परिवर्तन गर्नुपर्छ, बदल्नुपर्छ। संकीर्ण सोचले यो संस्था चल्दैन। अब हेर्नुहोस्, आरोप जे पनि लाउन सकिन्छ, उहाँहरूले लाउने आरोप सही हुने अनि चाहिँ हामीले लागेको आरोप चाहिँ हामीले खण्डन गर्न नमिल्ने, त्यो गलत आरोप लाउँदै हुनुहुन्छ उहाँहरू। र अर्को कुरा हेर्नुहोस्, तपाईँलाई म भन्छु, हामीले चाहिँ अहिले पनि हामी भन्दैछौँ, हामी कसैको पुच्छर लागेका छैनौँ। जयराज न्यौपाने र हामीले एउटा सहकार्य हामीले के गर्यौँ भने अब यो चाहिँ अति भयो, यो चाहिँ संस्थाभित्रको चाहिँ अति भयो, यसलाई हटाउनुपर्छ। त्यसो भए ल ठिकै छ, उहाँहरूले चाहिँ भन्ने कुरा ठिक हो भने त उहाँहरू चाहिँ ती फर्जी होइनन्, ल मान्नुहोस् ल एकछिन, म रुपेशजीले भनेको कुरा पनि ल मान्छु, फर्जी होइनन् भने ती वास्तविक व्यवसाय हुन् भने उहाँहरू वास्तविक व्यवसायलाई किन छुटाउनु भयो? किन आज 2704 मतदाता भए? वास्तविक व्यवसायको पक्षमा उहाँले किन जुलुस आन्दोलन गर्नु भने किन लड्नु भएन उहाँहरू वास्तविक व्यवसायको पक्षमा? ती चाहिँ फर्जी भएकै कारणले, गैर व्यवसाय भएकै कारणले उहाँहरू मौन हुनुहुन्छ नि त। उहाँहरूले किन सक्नु भएन त? उहाँहरूको कमजोरी हो नि त त्यो त। आज उहाँहरू व्यवसायका लागि नलड्ने, ती चाहिँ वास्तविक व्यवसायी थिए भने किन उहाँहरू लड्नु हुँदै छैन? उहाँका पदाधिकारी किन वास्तविक व्यवसायका पक्षमा बोलिराख्नु भएको छैन? हामी त सुन्नुहोस् सुन्नुहोस्,
वास्तविकता को अवास्तविक को मलाई भन्नु नि त। ल दिल्लीजी, तपाईँहरूले एजेन्डा जुन बोक्नु भएको छ फर्जीको कुरा कसरी प्रमाणित गर्दै हुनुहुन्छ तपाईँ मलाई भन्नुहोस् त। जस्तो तपाईँले चाके थाप्नुभयो, तपाईँ पछि पछि पुच्छर लाएर जानुभयो, सञ्जय चौधरीको नाम लिन तयार हुन्न, रविनकान्त पन्तको नाम लिन तयार हुन्न, मैले गरे हो, म चाहिँ चुनावमा चाहिँ यो एजेन्डा भनेर गलत प्रचार नगर्नु है दिल्लीजी।
प्रमाणित त सुन्नुहोस्, होइन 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 होइन, हामी रविनजीको पनि नाम लिइरहेछौँ, सञ्जयजीको पनि नाम लिइरहेछौँ, सबैको नाम लिइरहेछौँ।
हो,
सबै उहाँहरू पनि जानुभएको अदालत, उहाँहरूको पनि एउटा एजेन्डा थियो कि यो अति हरेक व्यवसायी निराश छ। आज व्यवसायीले मत हाल्दाखेरि व्यवसायको
कसका कारणले निराश बने? रुपेस स्वार र पुष्प कुँवरको कारणले कि तपाईँको कारणले?
मेरो कारणले मैले के गरेको छु, मैले के दुःख दिएँ भन्नुहोस्, हेर्नुहोस्, यहाँ सुन्नुहोस्, नै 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 सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, यो पनि उहाँहरूकै कारणले भएको हो, म भन्छु अझ।
तपाईँहरूले त दुःख दिनुभयो नि उहाँहरूलाई, प्रालीवाला छुटे हेर्नुहोस् होइन, दुःख दिनुभयो, चुनाव समयमै हुन्थ्यो, महोत्सव हुन्थ्यो, आज महोत्सव अन्यलमा पारिदिनु भयो तपाईँहरूले। ल सबै आरोप उहाँहरूका।
नै नै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकछिन एकछिन मेरो कुरा सुन्नुहोस्, एकैछिन सुन्नुहोस्, होइन मलाई बोल्न दिनुहोस् एकैछिन।
पुष्पजी, तपाईँहरूका कारणले भयो त्यसो भए? पुष्पजी
हाम्रो कारणले भएको छैन।
नवराजी यहाँ सुन्नुहोस्, होइन
त त्यही भन्दै हुनुहुन्छ। रुपेश, तपाईँहरूका कारणले महोत्सव नभयो,
होइन होइन
होइन, महोत्सव के
उहाँहरूले त्यही भन्दै हुनुहुन्छ।
एउटा कुरा सुन्नुहोस्
कारण नै महोत्सव के हामी यहाँ सुन्नुहोस् नवराजी, हामी महोत्सव चाहिँ हामी
दिल्लीजीले गलत आरोप लगाइरहनु भएको छ रुपेशजी, हेर्नुहोस्।
नवाजी, के
महोत्सव हुनुपर्छ भन्दैछौँ।
रुपेशजी बोल्नुहोस् तपाईँ।
महोत्सव
कैलालीमा 27 मात्र व्यवसाय छन्, आज 8000 व्यवसायले राजस्व तिरेका छन्। त्यो अरू व्यवसाय कहाँ किन छुट्यो त? उहाँ कहाँ छुट्यो होइन?
उहाँहरूका कारणले छुटे
अनि उसलाई गर्ने व्यवसायलाई आफ्नो संस्था बचाउनु निम्ति सुन्नुहोस्।
होइन, हाम्रो कारणले छुट्याएन, तपाईँहरूको कारणले छुटेको एकदम हामी त्यही हामी तपाईँले गरेको काम
तपाईँहरू व्यवसायलाई पन्छाएर हिँड्दै हुन्छ, यो गलत काम गर्दै हुन्छ, बुझ्नुभयो? यो गलत मुद्दामा तपाईँ हिँड्नुहुन्छ, माइकिङ गर्दै हुनुहुन्छ, यो दुनियाँ कुरा गर्दै नगर्नुहोस्। आउनुहोस्, 28 गते आउँदैछ, त्यसमा आउनुहोस् होइन, त्यसमा उठो गर्नुहोस्।
एकदम एकदम हामी त मैदानमा उत्रिसकेका छौँ। हेर्नुहोस्, मुद्दा चाहिँ गलत होइन।
यो गलत मुद्दा लिएर फन्डामा नआउनुहोस् तपाईँहरू।
के व्यवसाय त्यसो भए के व्यवसायले चाहिँ वास्तविक व्यवसायलाई उहाँहरूलाई चाहिँ चुनावमा आउनबाट रोक्नु के गलत हो? के हामीले चाहिँ व्यवसाय चाहिँ हुनुपर्छ र गैर फर्जी चाहिँ हट्नुपर्छ भन्ने के हामीले गलत भनेका छौँ? हामीले चाहिँ के गलत गरेका छौँ?
त महोत्सव कसका कारणले लागेन त त्यसो भए?
महोत्सव उहाँहरूकै कारणले लागेको छैन। हामीले शङ्करजी मकहाँ आउनुभयो, मैले शङ्करजीलाई पनि भने महोत्सव एउटा पर्व हो।
तर तपाईँ मुद्दा पनि हालिरहने अनि उहाँहरूलाई दोष पनि लगाइरहने, तपाईँ चुनावमै उम्मेदवार हुनलाई त्यसमा मुद्दा मामला गर्नुभयो।
होइन होइन, तपाईँ होइन होइन सुन्नुहोस् सुन्नुहोस् नवराजी, हामीले तपाईँलाई पनि बोलाएर पत्रकार सम्मेलन गरेका छौँ। हामीले चाहिँ यो महोत्सव रोक्नुहुन्न, यो महोत्सव सबैको साझा हो, सुदूरपश्चिमवासीको साझा हो, पर्वको रूपमा स्थापित भइसकेको छ, यसलाई रोक्नु हुँदैन भनेर मैले शङ्करजीलाई पनि भनेको छु। त्यसपछि पनि उहाँहरू चाहिँ मान्नु भएन र हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ, दबाब दियौँ उहाँहरूलाई, दबाब दिएर पनि उहाँहरू चाहिँ महोत्सव लाउन सक्नु भएन भने त हामीले के गर्ने? हामीले भनेका छौँ त पत्रकार सम्मेलन गरेका छौँ।
तर दिल्ली अवस्थीकै कारणले महोत्सव लागेन। जयराज नेउपाने तपाईँहरू मुद्दा गर्दै गर्दै गएर आज अनिर्णयको बन्दी र कैलाली उद्योग वाणिज्य सङ्घको यो धाराशाही बनाउने तपाईँहरू भन्ने पनि हुनुहुन्छ नि।
सुन्नुहोस्, अनिर्णयको बन्दी उहाँहरूले बनाउनु भएको छ। यो जो फाइलहरू छुटेको कुरा उहाँ गर्दै हुनुहुन्छ नि, यो फाइलहरू उहाँहरूले मापदण्ड बनाउनु भएको छ। अझ हामीलाई मापदण्ड चाहिँ बनाउँदाखेरि जयराज नेउपाने र मलाई त्यो भित्र चाहिँ कोठाभित्र थुनेर चुक्कुल लगाएर सिग्नेचर गराउनुपर्छ भनेर उहाँहरू चाहिँ भन्नुभयो। त्यति बेला पनि सुन्नुहोस् सुन्नुहोस् नवराजी, होइन होइन सुन्नुहोस्, हो
एउटा कुरा मलाई भन्नुहोस्, वर्तमान कार्य समितिमा तपाईँ बस्ने अनि गोप्य कुरा किन बाहिर ल्याउनु भयो तपाईँले?
अनि सुन्नुहोस् सुन्नुहोस्,
कार्य समितिको कुरा विरोध पुष्पजी, उहाँले चेकको कुरा पनि बाहिर ल्याउनु भएको छ, 15 लाखको कुरा, साथी होटलको बिलको कुरा पनि बाहिर ल्याउनु भएको छ उहाँले।
मैले ल्याएको होइन, त्यो कुरा चाहिँ कसरी बाहिर आयो, उहाँहरूको कारणले बाहिर आएको छ त्यो कुराहरू।
कसरी बाहिर आयो कार्य समितिको कुरा? कसरी बाहिर आयो? ल हेर्नुहोस् रुपेशजी, फेरि तपाईँहरूको कारणले हो बाहिर आएको होइन?
सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन म रुपेशजीलाई पनि म दोष दिन चाहन्न।
रुपेशजी तपाईँ कारणले आएको भन्नुहोस्, किन उहाँले के भन्नुभयो तपाईँले सुन्नु भएन?
यहाँ सुन्नुहोस् सुन्नुहोस् नवराजी, सुन्नुहोस्, मसँग प्रमाण छ आज।
आन्तरिक कुरा भित्री कुरा कसरी बाहिर आयो रुपेशजी?
स्पष्ट के हो भने ठिक छ, उहाँले ल्याउनु चेकको कुरा ल्याउनु भएको छ बाहिर होइन, तर वास्तविकता के उहाँले बुझ्नु पऱ्यो नि त।
गद्दारी कसले गर्यो? हो
5.5 लाख, 5 लाखको बिल 7 करोड आएकै हो हेर्नुहोस्, तर हामीले त्यसलाई स्वीकारेको छैनौँ, आजको दिनसम्म स्वीकारेको छैनौँ।
हो,
तर त्यो एक दिनको बिल होइन नि त। हो, त्यही यहाँ पुष्टि के हुन्छ भने उहाँहरू कहिल्यै पनि काममा अघि सर्नु भएन। त्यहाँ के भइरहेछ, कति दिनको बिल हो, कहाँ गयो, कसरी भयो, दुवैजना भन्छु म कुरा।
उहाँहरू दुवैजना। पुष्पजी,
5.5 लाखको बिल आएछ, 3.5 लाखको हामीले ओके गरेका छौँ, त कति दिनको बिल हो के हो भन्ने कुरा उहाँलाई थाहै छैन। कहिले कार्य समिति बसेर कामै गर्न चाहनुहुन्न, बाहिर बाहिर चाहिँ हावा गर्नु भन्ने नि।
कसले गर्यो रुपेशजी?
दुवैजना म भन्छु यो कुरामा स्पष्ट
पुष्पजी,
होइन होइन, यो कुरा त त्यहाँ अब डिल गर्ने मान्छेले गर्नु पर्यो नि।
भन्छु म।
त्यहाँ साथी होटलसँग कसले डिल गरेको, कसले हेरेको, त्यो कुरा गर्नु नि।
तर आन्तरिक कुरा कसरी बाहिर आयो पुष्पजी? यो गद्दारी कसले गर्यो मलाई भन्नुहोस् त? गोप्य कुरा भित्रको कुरा कसरी बाहिर आयो पुष्पजी?
सुन्नुहोस्, म एउटा कुरा भन्छु नवराजजी, जुन चाहिँ उहाँ साथी होटलको कुरा गर्दै हुनुहुन्छ नि, उहाँहरू चाहिँ म त तिनजनालाई दोषी देख्छु। तिनजना निर्णायक चाहिँ पदमा बस्नु भएको छ, अध्यक्ष, महासचिव र कोषाध्यक्ष। उहाँहरूले यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ, किनभने सदस्यलाई त्यहाँ धेरै कुरा थाहा पनि हुँदैन। म जस्ता अरू सदस्य पनि पीडित छन् त्यहाँ, हेर्नुहोस्, म मात्र एक्लो होइन त्यहाँ। उहाँहरूले सम्पूर्ण जिम्मेवारी, उहाँहरू जिम्मेवार पदमा बस्नु भएको छ र अहिले चाहिँ पन्छिन मिल्दैन उहाँहरूले। त्यसपछि पनि उहाँहरूले के गर्नुहुन्छ हामीलाई के थाहा? हामीलाई त सुरुमै चाहिँ टेबलमा बस्दाखेरि त्यहाँ एउटा रजिस्टर ल्याइन्छ र हस्ताक्षर गराइन्छ, के निर्णय हुन्छ पनि थाहा हुँदैन। अनि चाहिँ बिलहरू कसरी आए के आए हेर्नुहोस्, हेर्न दिँदैन उहाँ चाहिँ, हामीलाई थाहा हुँदैन। उहाँले भनेको कुरा ठिक हो, थाहा पनि हुँदैन त्यहाँ धेरै कुराहरू। अनि चाहिँ तपाईँको मिडियाले हिजो चाहिँ मुद्दा हालेको होइन, कैलाली उद्योग वाणिज्य सङ्घभित्र सूचना नपाएको कुरा तपाईँले पाउनुभयो सूचना, अनि तपाईँहरू विभागमा पनि जानुभएको होइन के? तपाईँले त्यसो भए तपाईँ भन्नुहोस्, तपाईँ पनि गलत हुनुहुन्थ्यो त्यसो भए।
तपाईँलाई सूचना पनि पाइँदैन कैलाली उद्योग वाणिज्य सङ्घभित्र। अनि जयराज न्यौपानेले एउटा चाहिँ विधान मलाई
कोही जनता यतिखेर हामीसँग टेलिफोनमा हुनुहुन्छ, सम्भवतः लाग्छ उहाँलाई हामी कार्यक्रमबाट कुराकानी गरौँ, किनभने हामी कुराकानी गर्छौँ।
सुन्नुहोस् एकैछिन नवराजी, एकैछिन नवराजी सुन्नुहोस्, मेरो कुरा पुरा हुन दिनुहोस् तपाईँ।
यो परिस्थितिमा आज टेक्निकली धेरै डिस्टर्ब आएको छ, म आग्रह गर्न चाहन्छु कोही जनता यतिखेर हामीसँग हुनुहुन्छ। हेलो,
हेलो नमस्ते,
नमस्ते सर, यहाँको परिचय पाउँ सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
म कालिका सर्लुङको प्रोपराइटर तारा कलेल हो।
ताराजी नमस्ते, यहाँको विचार राख्नुहोस्।
हजुर नमस्ते।
आज तिनैवटा अध्यक्ष हुनुहुन्छ, यहाँको प्रश्न कसलाई के छ ल ठ्याक्कै भन्नुहोस्।
मेरो प्रश्न छ हाम्रो के अरे अवश्यजीलाई। अवश्यजीले भोटरलाई फर्जी भन्नुहुन्छ कि के अरे उम्मेदवारलाई भन्नुहुन्छ? यो जनताले स्पष्ट बुझ्न सकेको छैन। यो अदालतबाट फाइनल भइसकेको कुरालाई उहाँले फर्जी फर्जी भनेर जिङ्गल पनि बजाइरहनु भएको छ। उहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षमा पनि लड्दै हुनुहुन्छ। उहाँले यस्तो डिसिसन गर्दा यो जनताको लागि, उपभोक्ताको लागि अथवा भोटरको लागि नराम्रो भइरहेको छ उहाँको लागि यो।
इन्टरनेसनल नेपाल, फाया नेपाल, धनगढी उपमहानगरपालिका र दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश।
जहिले नि यो ढोका लाउँदाखेरि चुई चुई आवाजले हल्ला नै गर्छ भने खै के भएको, बनाउनुहोस् भन्दा सुन्नुहुन्न।
मलाई थाहा छ, यो कचकच सुन्ने दिन गयो अब मेरो।
Hello, hello, hello.
आज श्रोता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र हेर्दै पनि हुनुहुन्छ। कैलाली उद्योग वाणिज्य सङ्घको चुनावको सरगर्मी बढेको छ, यतिखेर आवाज राम्रो बनेको छ। अब टेक्निकली हामी राम्रो बनिसकेका छौँ। यतिखेर प्राविधिक मित्रलाई हामीले माइक यतिखेर चेन्ज गरेपछि अब राम्रो बनेको छ। र अब हामी कुराकानी गर्दैछौँ खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनको विषयमा रहेर तिनैवटा अध्यक्ष पदका उम्मेद्वार हुनुहुन्छ हामीसँग स्टुडियोमा रुपेस स्वार, त्यसै गरी चाहिँ पुष्पराज कुवर र त्यसै गरी डिल्लीराज अवस्थी हुनुहुन्छ। डिल्लीराजजीलाई भर्खरै एउटा प्रश्न आएको थियो, तपाईँहरू उम्मेद्वार भने फर्जी हो या व्यवसाय फर्जी हो? यो प्रश्नको उत्तर दिनुहोस् तपाईँ। अब
हेर्नुहोस्, मैले पटक पटक भन्दै पनि आएको छु र भनि पनि सकेको छु, हामी चाहिँ हरेक व्यवसाय आज निराश भएको, यो संस्थाप्रति निराश भएको परिस्थिति छ। हेर्नुहोस्, हरेक व्यवसायका हामी जहाँ जहाँ पुग्यौँ उहाँहरू भन्नुहुन्छ तपाईँहरूको चाहिँ उपस्थिति काहीँ पनि देखिन, तपाईँहरू चाहिँ किन चाहिँ तपाईँहरू केही पनि काम गर्नुहुन्न, अनि संस्था हामीलाई किन चाहियो, कैलाली उद्योग वाणिज्य सङ्घले केही पनि गर्दैन व्यवसायको निम्ति, अनि तपाईँहरू चुनाव मात्रै लड्ने अनि केही पनि नगर्ने भनेर हरेक व्यवसाय निराश, जता पनि गयौँ हामीले निराशा मात्रै देख्यौँ। र त्यति
त्यो निराशा कसले बनायो त? त्यसो भए डिल्लीराजजी, तपाईँले भनेको कुरालाई यदि खण्डन गर्ने हो भने
हेर्नुहोस्, निराशा त हिजोका केही कार्यकालदेखि केही समयदेखि हुँदै आए, किनकि व्यवसाय होइन चुनाव हेर्नु,
तपाईँ सबैले आरोप मात्रै लगाएर चुनाव जित्छु सोध्नु भएको छ क्या हो? पुष्पजी, जस्तो उहाँले भनिरहेको कुरालाई हेर्ने हो भने व्यापारीमा एउटा के छ भने उहाँहरूले तनाव दिनुभयो, दुःख दिनुभयो, आज कैलाली उद्योग वाणिज्य सङ्घलाई यो अनिर्णयको बन्दी उहाँहरूले बनाउनु भयो भन्ने कुरा पनि छ। मान्न तयार हुनुहुन्छ?
यो कुरा अब हो एक हिसाबले अब यो जुन अब हुनुपर्ने कुराहरू थियो, अब यो मुद्दाहरू अब उहाँहरूले त्यति बेलै अब सबै कुराहरू अब यो मिलाउन गर्नु सक्नु पर्थ्यो। अब यो एउटा कुरा अहिले जे जसो भए पनि अब महोत्सवको कुराहरू छ, त्यो छ, अब ढिलो भए पनि उहाँहरूले अब त्यो मुद्दा मामिला गरेर अब मिलेर त्यो अहिलेसम्म हुनुपर्थ्यो।
हुनु पर्थ्यो हो, तर उहाँहरूले अन्यल बनाउनु भयो।
अन्य बनाउनु ठिकै छ। अब हामीले यो फर्जीहरू कुरा यता त्यता कुरा लाग्नुभन्दा पनि अब चुनावमा आफ्नो आफ्नो
भने विगतका गल्ती कमी कमजोरी विगतबाटै भयो, त्यसलाई सच्याएर अब तपाईँहरू गएपछि कैलाली उद्योग वाणिज्य सङ्घलाई वास्तवमै वास्तविक व्यापारीको प्रतिनिधित्व हुने गरी नेतृत्व गर्न सक्नुहुन्छ।
अवश्य पनि एकदम अवश्य पनि अब हामी मसँग छ त्यो क्षमता।
त्यो क्षमता तपाईँसँग छ पुष्पजी?
म व्यवसायको माझमा गएको छु, व्यवसायहरूलाई सबैलाई मैले सबै व्यवसायहरूको माझमा गएर व्यवसायहरूको पिर मर्का समस्या मैले बुझेको छु। व्यवसायको समस्याहरूको बारेमा व्यवसायलाई कुन कुन समस्या पर्छ भन्ने कुरा सबै कुरा
अफिसलाई टाइम दिन सक्नुहुन्छ पुष्पजी तपाईँ? 10 to 5 यदि इमर्जेन्सी पऱ्यो भने तपाईँ गएर सबै व्यापारीका लागि, हिजो पनि थाहा छ तपाईँलाई, खोका छाप्रा उडाएको बेला गएन वर्तमान कार्य समिति भन्ने, तपाईँहरू तिनैजना वर्तमान कार्य समितिमा हुनुहुन्छ, कोही कसैले पानीमाथिको ओभान भन्नै मिल्दैन।
बकाइदा गएको छौँ हामी, नगरपालिका हामी गएको छौँ, बकाइदा हामीले अब त्यो उहाँहरूसँग सल्लाह गरेका छौँ। अब यो त्यो त्यति बेला पनि 3 फुट 4 फुट लगाउने भन्ने कुरा थियो, फेरि अब यो बजार विस्तार गर्ने कुराले अब तोड्ने गर्ने भन्ने कुराले त्यो अन्यलमा रहेको हो। त्यो कुरा हाम्रो नगरपालिकामा गएको छौँ।
आजसम्म व्यापारीको नेतृत्व हुने गरी, व्यापारीको प्रतिनिधित्व हुने गरी उद्योग वाणिज्य सङ्घ हुनै सकेन भन्ने छ, त्यसलाई अब वास्तवमै अभिभावकत्व हुने गरी गर्न सक्नुहुन्छ?
वास्तवमा त्यो कुरा आएको छ। एउटा व्यवसायहरूको जुन समस्याहरू उद्योग वाणिज्यमा लिन्छ त्यो अहिले नेतृत्व नसुनेको कुराहरू छ।
हो।
तर व्यवसायहरू अवश्य एउटा नरमस्था पैदा भएको छ। हामी चाहिँ व्यवसायहरूका समस्याहरू ल्याएपछि व्यक्तिगत हिसाबमा त्यहाँ उद्योग वाणिज्यमा उद्योग वाणिज्यमा गएर ल समस्याको समाधान हुँदैन भनिराख्नु भएको छ, तर त्यो समस्याहरू हामीले समाधान गरेका छौँ। मैले आफ्नो व्यक्तिगत तर्फबाट व्यापार व्यवसायका ट्याक्स भ्याटको कुराहरू, पुलिस प्रशासनका कुराहरू, कहीँ आगो बाढी पीडितको कुराहरू, आगो लागेको कुराहरूमा हामी कहाँ आउँछ त्यो कुरा मैले आफूले आफ्नो तर्फबाट पहल गर्ने कुरा व्यवसायको हकलाई मैले गरेको छु। त्यो व्यवसायहरूलाई बुझ्दा पनि हुन्छ।
रुपेशले तपाईँको उम्मेदवारी किन हो ठ्याक्कै भन्नुहोस्, किनभने अहिलेसम्म व्यापारीले आफ्नो अभिभावक पाउन सकेनन्, तपाईँहरू अहिलेसम्म कुर्सीमा बस्नुभयो तर काम गर्नु भएन भन्ने आरोप छैन है। तिनैजना वर्तमान कार्य समितिमा हुनुहुन्छ, कोही पनि योभन्दा माथि उठ्न सक्नु भएन भन्ने आरोप छ। अब तपाईँले उम्मेदवार हुनुभएको छ अध्यक्ष पदको, तपाईँलाई किन विश्वास गर्ने, किन उम्मेदवारी दिनुभयो फेरि अध्यक्षमा, के भन्नुहुन्छ यहाँले, तपाईँको एजेन्डा के छन्?
यो पदमाथि विश्वास गर्ने होइन, अनि काममाथि विश्वास गर्नु पर्यो होइन।
आहा,
हिजो दिन भन्दैछु म, आज हामी 3:35 बजी यहीँ छौँ होइन।
ओ,
हिजो दिनमा चाहिँ व्यावसायिक मुद्दामा, अन्य विकासका मुद्दामा हामी एक ठाउँ नउभिने, आज पदको लागि हामी अलग अलग उभिने, काम गर्दा पनि यत्तिकै सँगसँगै यत्तिकै प्रतिस्पर्धी एउटा चाहिँ उसमा कम्पिटिटिभ रूपमा उभिए भए आज व्यवसायको गुनासो आउँथेन होला नि त होइन।
तर व्यवसायको त निराशा छ, हेर्नु, व्यवसाय निराश छन्।
हो, त्यही भएर अनि यहाँ चाहिँ आज हामीले पदलाई ठुलो ठानिरहेको छौँ क्या।
हो,
त्यो पदमा पुगेपछि मात्र काम गर्न सक्छौँ, व्यवसायको मुद्दा हल के अरे हल गर्न सक्छौँ भन्छौँ। यो पहल हिजो दिनमा गर्दा हुन्थेन, हुन्थ्यो होला नि त। 3-3 वर्ष दिल्ली बस्नुभयो, आज जुन नयाँ कुरा गर्दै हुन्छ, उहाँले कार्यसमिति मिटिङमा किन आवाज उठाउन सक्नु भएन त? उपस्थित जानुभयो, ताली पिट्नु हिँड्नुभयो।
तर उहाँले त एउटा कुरा के भन्नुभएको छ जयराजीले भने, उहाँलाई निषेध गरियो, एक वर्षसम्म आउनै दिएन भन्ने पनि आरोप लाउनु भएको छ उहाँले।
ल एक वर्ष निषेध गरियो उहाँको उसमा, 2 वर्ष कहाँ जानुभयो त उहाँ? त्यो अन्तिम एक वर्ष मात्र त्यो काम गर्न सकिन्थ्यो।
भने दिल्लीजी आज पदका लागि चाहिँ यो सबै गर्दै हुनुहुन्छ।
सरासर त्यही हेर्नुहोस्, मैले भने काम गर्नको लागि पद चाहिँदैन। म विगत 2 वर्ष 2 कार्यकाल म सदस्यमा बसेको थिएँ होइन। म त्यत्तिकै त्यो हाम्रो त्यतिकै नेतृत्व गर्ने अध्यक्ष त्यति नजिक थिएँ म, किन काम के गर्दाखेरि म नजिक थिएँ, उहाँले मलाई एकदम अगाडि चापिदिनुहुन्थ्यो। म त्यतिखेर चाहिँ उपाध्यक्षज्यू अन्यलाई चाहिँ त्यति वास्तव गर्ने मलाई यति तपाईँ आउनुहोस् है, बिहानै दिनेशजीको पालामा होस्, कर्ण कुँवरजीको पालामा होस्, र वर्तमान त म एउटा चाहिँ कार्यकारी पदमा छँदैछु होइन। मैले जहिले पनि व्यवसायका हकहितका मुद्दामा म सही खटिरहेको छु। त्यही कारणले गर्दा म व्यवसाय जीवनलाई तपाईँ नेतृत्व गर्नु
भने व्यवसायको एकता र व्यवसायका कामका लागि, हकितका लागि तपाईँ काम गर्न सक्नुहुन्छ त्यसो भए अब रुपेशजी?
हिजो पनि गरिरहेको थिएँ, आज पनि गर्दैछु, भोलि पनि गर्दैछु। हेर्नुहोस्
तर महासचिव भएको बेलादेखि अहिलेसम्म गर्नु पर्थ्यो, तपाईँहरू गर्नै सक्नु भएन भन्ने त निराशा छ तपाईँ तिनैजनालाई है। मैले व्यक्तिगत रूपमा एकजनालाई होइन, तपाईँहरू तिनैजनामा त्यो कुरा त छ नि त होइन, भन्नुहोस् त।
कुन कुन विषयमा भन्नुहोस् तपाईँले?
होइन, खोका छाप्रा हटायो तपाईँहरू बोल्नु भएन, घर भाडाको विषयमा बोल्नु भएन, व्यापारी कति आतङ्कित छन् तपाईँलाई थाहा छ, आज बजारमा अन्यलता छ, नगरपालिकाले हानेको हानै छ, सिसी क्यामेरा छैनन्, तपाईँहरू बोल्नै हुन्न।
घरभाडा विषयमा त्यो हाम्रो उता के अरे हस्पिटलको घरभाडा विषयमा त्यत्रो बोले होइन, हामी बोले होइन, सुरुवात हामी गरे होइन।
हस्पिटल लाइन मात्रै होइन, अन्य ठाउँ पनि छन् नि त। अब रुपेशजी गर्नुभयो, तर व्यापारीको आज मार्कामा विषयमा बोल्नुहुन्न।
अनि
हेर्नु, करको मामला हेर्नु त, कर कति धेरै बढ्यो, भन्सारमा जानुहोस् व्यापारीहरूको पिर मार्का, आन्तरिक राजस्वले कसरी हान्दैछ उहाँहरूलाई, छड्के हाने हानै छ।
किन बोलेको छैनौँ हामी? करसँग हामी किन बोलेको छैनौँ? हामी बारम्बार हामी अहिलेको सरकारसँग, अहिलेको स्थानीय निकायसँग बारम्बार हामी बसिरहेको छौँ। अस्ति यो छड्के हान्दा पनि हामीले भन्यौँ, जिल्ला प्रशासन फिरेका छौँ हामी। किन हामीले एउटा चाहिँ निजी क्षेत्रको मान्छेलाई नलिकन अथवा सम्बन्धित व्यवसायको हाम्रो एउटा चाहिँ उद्योग वाणिज्य सङ्घमा कोही प्रतिनिधि नभए कसरी तपाईँ छापा हान्नुहुन्छ भनेर हामी बारम्बार हामीले यो चाहिँ मुद्दा उठाइरहेको छौँ।
DFM time check.
It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर कोही जनता हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ भनेर प्राविधिक मित्रले मलाई संकेत गर्दै हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गर्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार नम्र सर, के छ हजुरको हालखबर सन्चै हुनुहुन्छ नि?
ठिक छ, ठिक छ। कहाँबाट को बोल्नुभयो सर? अत्यन्त पिक टाइममा छु, किनभने 15-20 मिनट मात्रै अब हामीसँग छ। 15 मिनट यो विषयमा उहाँहरूका एजेन्डाका विषयमा कुराकानी गर्न बाँकी छ। यहाँको विचार राख्नुहोस्, कसलाई के प्रश्न छ यहाँको?
हजुर, म गोदावरीबाट बोल्दैछु सर। म हुन त गैर व्यापारी हो, तर म तिनैजना अध्यक्षहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई सर्वप्रथम उहाँहरूको चाहिँ यो के अरे सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अनि मेरो प्रश्न तिनैजनालाई के भने, जस्तै अब उहाँहरूले अब हजुरले अघि धेरै कुराहरू भन्नुभयो, सिसी क्यामेराका कुराहरू, छाप्रा हटाउने कुराहरू, केही काम पनि अब उहाँहरूबाट त्यति राम्रो भएको छैन भन्ने कुराहरू पनि भयो भने उहाँ त ठुला व्यापारी हुनुहुन्छ, ठुला व्यापारीले त व्यापार त उहाँ त आफ्नो व्यापार त मजाले गर्न सक्नुहुन्छ, पाउनुहुन्छ, पाइराख्नु भयो होला होइन।
हजुर हजुर।
तर अब त्यो उद्योग वाणिज्य सङ्घमा जानकै लागि मात्रै उहाँहरू किन त्यत्रो लुछाचुँडी एकदम यो भित्र आन्तरिक कुराहरू पनि बाहिर ल्याएर दुनियाँभरिको नाटक देखाएर बवण्डल गरेर किन गर्नु भएको छ? त्यहाँभित्र यसो हामीले सर्वसाधारणले बुझ्ने कुरो के भयो भने त्यहाँभित्र ठुलै पैसाको चलखेल हुन्छ कि ठुलै पैसाहरू आम्दानी गर्ने एकदम कमाउने हिसाबले जानुहुन्छ कि जस्तो लाग्यो कि मलाई चाहिँ। त्यही हो, उहाँहरूको के छ यसमा? मेरो उहाँ तिनैजनालाई मेरो
हस् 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 हस्। रुपेशजीबाटै मैले सुरु गरेँ। रुपेशजी, यसको प्रश्न हो के छ खास गरी तपाईँले अघि पनि भन्नुभयो हामी एकता भएनौँ, पदका लागि सबै कुराहरू ठान्यौँ भनेर तपाईँ आएकै कुरामा यो प्रश्न आएको छ। यहाँले के भन्नुहुन्छ? जनताले यसरी बुझे के छ त्यहाँभित्र कमाउ गर्ने धन्दा हो, त्यसो भए त्यहाँभित्र कमाउने भाँडो छ भन्दै हुनुहुन्छ उहाँहरूले।
अब हाम्रो प्रतिस्पर्धीको उहाँहरूको कुरा त मलाई थाहा छैन। मेरो व्यक्तिगत कुरा के भन्नुहुन्छ भने मैले जुन 10 वर्ष संस्थाको लागि समय दिएको छु होइन, म सानो पोस्टबाट अगाडि बढ्दै म हिँडेको छु। अनि 10 वर्षमा अझ 3 वर्ष थपेर अझ व्यवसायको लागि म के गर्न सक्छु भन्ने हो। र उहाँले जुन एउटा चाहिँ आर्थिक कुरा गर्नुभएको छ त्यहाँ गएर हामीले कमाउनु गएको होइन। हेर्नुहोस्, हामी सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, सुन्नुहोस् यहाँ, यहाँ दुवै यहाँ दुईजना हुनुहुन्छ, म भन्छु उहाँहरू कहिले पनि ढङ्गले छोड्न चाहनुहुन्न, कुनै यस क्षेत्रका मुद्दा लिएर केन्द्रमा जान चाहनुहुन्न।
अनि यति लुछाचुँडी गर्नु पर्ने, तछाड मछाड गर्नु पर्ने, आन्तरिक कुरा बाहिर ल्याएर छत्ता छुल्लो पार्नु पर्ने।
किन? त्यहाँ गएपछि पैसा खर्च हुन्छ हेर्नुहोस् होइन। एकचोटि काठमाडौँ जाँदा एउटा व्यक्तिको किन 20-30 हजार खर्च हुन्छ हेर्नुहोस्, बस्नु पऱ्यो, खानु पऱ्यो, जानु पऱ्यो, आउनु पऱ्यो। संस्थाबाट 2-4 हजारको संस्थाले खर्च गरेर आउँछ, त्यो पैसाले पुग्छ? अरू के न मैले के भने 10 वर्ष मैले जुन व्यवसायलाई मैले लडेको थिएँ, 10 वर्ष मैले जुन उद्यमलाई समय दिएको थिएँ, अब 3 वर्ष अझ समय दिएर आफ्नो जुन क्षमता छ आफूसँग त्यो म चाहिँ त्यहाँ गएर देखाउँ, व्यवसायको हकका मुद्दामा म अझ लडौँ, के अझ गरौँ भन्ने उद्देश्यले मैले आफ्नो उम्मेदवार दिएको।
पुष्पजी, जनताको प्रश्न आएको छ, के छ त्यहाँभित्र यति लुछाचुँडी गर्नुपर्ने, आन्तरिक कुरा बाहिर ल्याएर छत्ता छुल्लो पार्नुपर्ने, व्यवसायका लागि काम गरेन भन्ने गुनासो छ, तपाईँहरू यति पदकै लागि दौडधुप गर्दै हुनुहुन्छ, के छ भनेर भन्नुभयो नि त जनताले।
त्यसमा मेरो कुरा के छ भनेपछि वास्तवमा अब हामी हिजोको दिनमा जुन हाम्रो टिम आएको छ, यो हामी एउटै हाम्रो पूर्ण टिम आएको थियो। यसमा अब यो मेन कुरा नेतृत्वले गर्न सक्नु पर्थ्यो, समयमा मिटिङहरू राख्ने, बोलाउने, सबै हाम्रो कार्य समिति साथीहरूलाई बोलाउने, छलफल गर्ने, सल्लाह गर्ने यतातिर लाग्नु पर्थ्यो। उहाँले अब आफ्नो गर्नु सक्नु पर्थ्यो, त्यो उहाँले आफ्नो टिमलाई मिलाउनु नसक्नु भनेको उहाँकै लागि एउटा असफल भयो जस्तो, नेतृत्व असफल भयो जस्तो लाग्छ मलाई।
भने शङ्कर बोगटीले गर्न सक्नु भएन।
अब हामीले व्यवसायको अब हकितमा गर्नु त्यहाँ अब कुनै कुरा पनि हामीले त व्यक्तिगत रूपमा अब संस्थाको भन्दा पनि संस्थाले नगर्न सकेको कुरा पनि हामी व्यक्तिगत रूपमा अब उहाँहरूले भनेको छ जुन खर्चको कुराहरू, आउने जाने कुराहरू, डेलिगेसनको कुराहरू, जुन अब हाम्रो जुन एजेन्डा लिएर जाने कुराहरू, अब त्यसमा उहाँहरूले एउटा व्यवसायलाई समेटेर लिनु पर्थ्यो। सबै कार्य समितिको उहाँहरू अब आफ्नो अब व्यवसायभन्दा पनि गैर व्यवसायलाई दलबल लिएर जाने, अनावश्यक खर्च गर्ने त्यस्तो परिपाटी अब नेतृत्वले गरेको कुरा, नेतृत्वले त्यस्तो गर्छ।
कसले?
हामी व्यवसायलाई हामीले सबै कार्य समितिको मान्छेले जानुपर्छ भन्ने छैन नि त्यहाँ।
अब जस्तो तपाईँ आफै अध्यक्ष,
एउटा नेतृत्व भनेपछि अब
तर इच्छा शक्ति भएन भनेर रुपेशजीले भन्नुभयो नि त, तपाईँहरूमा इच्छा शक्ति छैन रे
अध्यक्ष गएपछि त अरू व्यवसायलाई समेटेर लिए पनि हुन्छ नि, सबै कार्य समिति हुलबुल दलबल लिएर जानुपर्ने आवश्यक छ त्यहाँ खर्च बढाउनुको लागि।
भने यो लडाइँ भनेको तपाईँहरूको जुङ्गाको लडाइँ हो।
जुङ्गाको लडाइँ पनि होइन हाम्रो, अब उहाँले मिलाएर लान सक्नु पर्थ्यो।
त्यो पदमा के छ त्यसो भए, त्यहाँभित्र के छ भन्ने कुरा आयो नि त। के त्यहाँ कमाउने भाँडो छ कि त्यहाँभित्र के छ त्यस्तो रजाई गर्ने? जनताले त भन्ला नि त, भित्री कुरा यति बाहिर छ त ठुलो।
कमाउने भाँडो त्यहाँ केही पनि छैन, त्यहाँ व्यवसायहरूको हकको लागि लाग्नुपर्ने ठाउँ हो त्यो। व्यवसायहरू हकहित भन्दा नि अहिले अब त्यहाँ अब गैर व्यवसाय हाई भएको छन् हजुरको, त्यस्तो कन्डिसन छ। उहाँले कुनै पनि समयमा टाइममा मिटिङ बोलाउन सक्नु भएको छैन। यो 3 वर्ष पछिल्लो कार्यकालहरू हेर्ने हुन्छ, माइनरहरू हेरे हुन्छ, हिजोको दिनमा कसरी च्याम्बर चलेको थियो। एउटा टिमलाई उहाँले एउटा टिमलाई समेटेर नलिनु उहाँको असफलता होइन। त्यहाँ
तर चुनावमा मात्र यो किसिमका कुरा किन आउँछन् पुष्पजी? बाहिर पहिलेभन्दा पहिले किन आयो
यो कुरा धेरै पहिलादेखि आयो, त्यहाँ उठाइराख्नु भएको छ, हाम्रो वरिष्ठ उपाध्यक्षले उठाइराख्नु भएको थियो, अर्को उपाध्यक्षले उठाइराख्नु भएको थियो, उहाँ एक्लै ढङ्गले चल्नुभयो, त्यसले गर्दाखेरि अहिले पेलेरै लग्नुभयो।
भने पेलेर लग्नुभयो शङ्कर बोगटीले। रुपेशजी, उहाँले भन्नुभयो नि त वरिष्ठ उपाध्यक्ष हामीलाई सबैलाई थाहा नदिकन उहाँले बैठक पनि नराख्ने, आफू आफू जाने, गैर व्यापारीको नेतृत्व गर्ने अनि पेलेर लग्नुभयो भन्ने आरोप पनि लाउनुभयो रुपेशजी।
यो सरासर गलत कुरा हो होइन। त्यो उहाँले माइन्डको कुरा आफै सिकिहाल्नु भयो, त्यो माइन्डमा हेर्दा हुन्छ कुन मिटिङमा को कति उपस्थित भएको छ भनेर होइन। हो, यदि नेतृत्वले गर्न सकेको थिएन भने किन मिटिङमा आवाज उठाइएन त? आज चुनावी मुद्दा बनाउने शङ्कर बोर्डको पालामा यत्रो एयरपोर्टको जग्गा अतिक्रमण भयो, यत्रो यो चाहिँ यो गैरफाँड नाका विषयमा चाहिँ यत्रो कुरा उठाइएको छ, अनि भर्खर पनि उहाँ चाहिँ यो उत्तर प्रदेशको मुख्यमन्त्रीसँग भेट आउनु भएको छ, यो के गलत भयो?
तर आरोप त आरोपका नाममा यतिखेर छताछुल्लो छ नि त बाहिर बजारमा त त्यही छ
त्यो त समयमा अब 4 गते हाम्रो मासिक मिटिङ कहिले बसेको छ के भयो त्यो माइन्ड हेर्न सकिन्छ त्यति बेला।
दिल्लीजी। अब जस्तो एउटा आरोप त आयो तपाईँहरूमा काम गर्न सक्नु भने भित्र के छ, बाहिर भित्री कुरा बाहिर पनि ल्याउनु भयो, कमाउने भाँडो हो कि के हो कुरो?
सुन्नुहोस्, एकदम एकदम ठिक छ।
यति लछाचुणी किन तपाईँहरूको लछाचुणी?
म अघिको कुरा तपाईँले मलाई पुरा गर्न दिनु भएन, म त्यसलाई कन्टिन्यू गर्न चाहन्छु। कुरा के थियो भने तपाईँले चाहिँ जो भित्रको कुराहरू भन्नुभयो कैलाली उद्योग वाणिज्य सङ्घमा, तपाईँको दिनेश एफएमले कैलाली उद्योग वाणिज्य सङ्घको नाममा मुद्दा हालेको हो कि होइन? तपाईँलाई सूचना सुन्नुहोस्, हो सूचना तपाईँले कति पाउनुभयो कति पाउनु भने त्यो तपाईँलाई जानकारी छ।
हामी सूचना आय व्यय बाहिर ल्याउनुपर्छ भने हामीले महोत्सवको आय व्यय बाहिर हुनुपर्छ भने,
र अर्को कुरा म भन्छु, त्यहाँभित्रको चाहिँ कुराहरूमा हामीले चाहिँ सूचना पाउने, हामीलाई त्यहाँभित्र चाहिँ अनिर्णयको बन्दी हामीलाई बनाइएको छ, सदस्यहरूलाई बनाएको छ, अरू सदस्य पनि पीडित छन्, उहाँहरू जिम्मेवार हुनुहुन्छ, उहाँहरू महत्त्वपूर्ण पदमा बस्नु भएको छ, हरेक कुराहरू उहाँहरूले निर्णय गर्नुभएको छ। र अर्को कुरा, जयराज नेउपानेले त्यहाँ चाहिँ विधानको चाहिँ प्रतिलिपि पाउँ भनेर पनि चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घ नदिएको परिस्थितिमा जयराज नेउपानेले टिकट समेत किनेर जिल्ला प्रशासनबाट कैलाली उद्योग वाणिज्य सङ्घको विधानको प्रतिलिपि लिएको परिस्थिति छ। भनेपछि उहाँ सूचना मात्रै होइन, हामीले पाउने विधानको फोटोकपी पनि नदिएको परिस्थिति छ भने तपाईँ कसरी परिकल्पना गर्नुहुन्छ कि आज
अनि तपाईँ जाँदाखेरि सबै राम्रो हुन्छ भोलि?
एकदम राम्रो हुन्छ, एकदम। आज हेर्नुहोस्, होइन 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 नै सुन्नुहोस्, मैले आज पदको कुरा पनि तपाईँहरूले उठाउनु भएको छ।
कसरी विश्वास गर्ने हामीले? अहिले पदका लागि मात्र, भोलि गएपछि सबै त्यस्तै हो।
म आज हिजोसम्म पनि मैले नोमिनेसन दिनुभन्दा 2 दिन अगाडिसम्म पनि भनेको छु, अग्रजहरू उहाँहरूका नाम पनि म अहिले लिन चाहन्छु। मैले मायाप्रकाश भट्टजीलाई भेटेको छु, गजेन्द्र चन्द्रजीलाई भनेको छु, सञ्जय कुमार चौधरीलाई भनेको छु, शिव कुमार फुलारालाई भनेको छु, रविनकान्त पन्तलाई भनेको छु, लोकराज भट्ट लगायतका अरूलाई पनि भनेको छु कि तपाईँहरू आइदिनुहोस्, तपाईँहरू मभन्दा सिनियर हो, तपाईँहरू जिम्मेवार मान्छे, हिजोको अनुभव नारायण लम्साललाई भनेको छु, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई संस्थाको अनुभव छ र एकचोटि यो संस्थालाई बचाइदिनुहोस्, यो संस्थाको नेतृत्वमा आइदिनुहोस्। म कुनै पनि मलाई तपाईँहरू आउनुहुन्छ भने तपाईँहरूको साथमा म हरेक दिन चाहिँ चुनावको प्रचारमा चाहिँ म हिँड्छु, मलाई सदस्य पद पनि चाहिँदैन भनेको छु।
तर यत्रो आँट कहाँबाट आयो तपाईँलाई दिल्लीजी? तपाईँले प्यानलै खडा गरिदिनु भयो, सामान्य मान्छे सक्दैन। हेर्नुहोस्, तपाईँलाई गोपी हमालको पाला पनि एउटा सदस्य उहाँले पाउनु भएको थिएन, अहिले तपाईँले त 3टा सदस्य मात्रै पाउनु भएको छ। तर यत्रो आँट कसले गर्यो? तपाईँको पछाडि को छ शक्ति मलाई भन्नुहोस्।
हेर्नुहोस्, म एकदम एकदम शक्ति व्यवसायीहरू हुनुहुन्छ, वास्तविक व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूले हरेक पटक म जहाँ जहाँ गएँ फोन पनि गर्नुभएको छ, भन्नुभएको छ तपाईँहरू खुट्टा नकमाउनुहोस्, तपाईँहरूले चाहिँ यो वास्तविक व्यवसायलाई लड्ने, चुनावलाई एउटा चाहिँ स्वच्छ वातावरणतर्फ लैजाने जुन प्रयत्न गर्नुभयो, ठिक गर्नुभयो, अब चुनावबाट पनि भाग्नुहुन्न तपाईँहरू भनेर उहाँहरूले हामीलाई साहस दिनुभएको छ। र मैले हिजो अस्ति पनि मिडियामा भनेको छु, हामी महाभारतको युद्ध लड्दैछौँ। हेर्नुहोस्, महाभारतको युद्ध लड्दै गर्दाखेरि कौरव र पाण्डव त सङ्ख्यामा कम थिए, तर चाहिँ श्रीकृष्णले जब सुन्नुहोस्, होइन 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 सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो होइन, मेरो कुरा सुन्नुहोस्, एकैछिन होइन, यहाँ सुन्नुहोस् सुन्नुहोस्, मेरो कुरा टुङ्ग्याउनु, मेरो कुरा टुङ्ग्याउनु, सुन्नुहोस्, तपाईँ
अनि के सबै राजा म हो, उहाँहरू कौरव हो भन्नु लाग्नु भएको छ रुपेशले? तपाईँहरूलाई कौरव हजारौँको सङ्ख्यामा कौरव, म पाण्डव हो। तपाईँ यो गलत प्रचार नगर्नुहोस् है, तपाईँ राजा बन्ने काम नगर्नुहोस्। हेर्नुहोस् दिल्लीजी, चुनावमा सबै बराबर हुन्छ। कौरव र लडाइँ हो, तपाईँहरूको लडाइँ हो, लडाइँ हो कि यो चुनावको एजेन्डाको लडाइँ हो कि तपाईँ हतियारको लडाइँ हो?
होइन होइन, तपाईँ मलाई बोल्न दिने कि नदिने? बोल्न सुन्नुहोस् सुन्नुहोस्, बोल्न दिनुहुन्न, बोल्न दिनुहुन्न
तपाईँले गलत आरोप लाउनु भएन नि त। कौरव हो तपाईँ रुपेशजी, तपाईँ कौरव हो भन्नुहोस्, गलत आरोप लाउनु भएको छ उहाँलाई।
स्पष्ट के पार्छु भने म होइन, उहाँले जुन अग्रजको नाम लिनुभएको छ उहाँ त्यो अग्रज उहाँको साथमा किन हुनुहुन्न आज?
तपाईँ मलाई मेरो कुरा एकैछिन, मेरो कुरा टुङ्ग्याउनु होइन, यस्तो कुरा हुँदैन, मेरो
होइन
होइन, म बोल्न दिन्छु, तर तपाईँ
कुरा टुङ्ग्याउनु
होइन,
गलत आरोप नलाउनु।
होइन, गलत गलत होइन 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 होइन, म भन्दैछु मेरो प्रसङ्गमा बोल्न दिनुहुन्न भने म यहाँ निस्किन्छु।
कौरव पाण्डवको कुरा कहाँबाट आयो यहाँ?
तपाईँले मलाई किन बोलाउनु भयो? नबोलाउनु पर्थ्यो।
होइन, तपाईँ आफ्नो विचार राख्नुहोस्, तपाईँलाई मैले स्वतन्त्र रूपमा दिल्लीजी।
सुन्नुहोस्, हो, विचारलाई टुङ्ग्याउन दिनुहोस्, विचारलाई टुङ्ग्याउन दिनुहोस्, टुङ्ग्याउन दिनुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस् सुन्नुहोस्, होइन होइन होइन, तपाईँले उठाएको प्रश्नको मैले जवाब दिन पाउने कि नपाउने?
तर एउटा कुरा के हो भने यो लडाइँ होइन, यो एजेन्डाको लडाइँ हो। चुनावमा कौरव र पाण्डवको कुरा हुँदैन है। तपाईँ यो गलत, किनभने चुनाव सकेपछि भोलि त धमनीमा त तपाईँ बस्नुहुन्छ नि, पाउने तपाईँ
एकदम मलाई टुङ्ग्याउनु दिनुहोस्। हामी चाहिँ महाभारतको युद्ध लड्दैछौँ। जब महाभारतको युद्ध हुँदै थियो, श्रीकृष्णले अर्जुनलाई भनेका हुन्, हतियार अगाडि को छ त्यो नहेर, तर चाहिँ हतियार उठाऊ। अगाडि चाहिँ को छ फिल्डमा, मेरो चाहिँ भाइ भतिजाहरू को छन् त्यो नहेर, तर सत्यका पक्षमा तिमीले चाहिँ खुट्टा कमाउनुहुन्न भनेर श्रीकृष्णले भनेका हुन् कि होइनन्? र त्यो महाभारतको युद्ध भयो। र त्यही प्रसङ्ग मात्रै भनेको हो, मैले आरोप लागेको होइन, प्रसङ्ग मात्रै भन्दैछु। र त्यसपछि चाहिँ आज हाम्रा श्रीकृष्ण त वास्तविक व्यवसायहरूले हामीलाई ऊर्जा दिए नि त। न तपाईँले जुन प्रसङ्ग भन्नुभयो नि दिल्ली अवस्था कहाँबाट त्यो ताकत आयो, त्यो कुरामा म भन्दैछु के। र ती व्यवसायहरूले आज भन्दै हो होइन होइन,
टिमै बनाउनु पर्यो। तपाईँ महासचिव पद माग्नु भएको थियो पुष्पजीको, उहाँ डेलिगेसन लगाएर हिक्मत कुँवरसँग तपाईँ जानुभएको थियो, मलाई सब रिपोर्ट छ, जानुभयो कि होइन पुष्पजी?
त्यो सुन्नुहोस् सुन्नुहोस्, पद पाउने नपाउने कुरा होइन, सुन्नुहोस्, होइन होइन, हामी कसैलाई हामी सुन्नुहोस्, रुपेशजी पनि मेरो मित्र हुनुहुन्छ, सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, यहाँ सुन्नु, रुपेशजी पनि मेरो मित्र हुनुहुन्छ, पुष्पजी पनि मेरो मित्र हुनुहुन्छ, होइन हेर्नुहोस्, पानी माथिको ओभानो होइन।
तर उहाँले पद नपाएपछि आज रुपेश स्वारलाई हराउनुपर्छ भनेर तपाईँ आज उम्मेदवार हुनुभयो कि होइन? तपाईँको उम्मेदवारी भनेको रुपेश स्वारलाई हराउनुपर्छ, एउटै एजेन्डा हो तपाईँको। रुपेशजी, तपाईँलाई हराउनलाई उहाँको उम्मेदवारी हो कि होइन? होइन, अहिले त्यो पानीमाथिको ओभान नहुनु, तर बाहिर हल्ला छ दिल्लीजी पुरै रुपेश स्वारलाई हराउनलाई यो उम्मेदवार हुनुभयो भने
अब हेर्नुहोस्, आरोपका लागि आरोप लगाउनु त हामी चुनाव जित्दैछौँ। तपाईँ हेर्नुहोस्, 28 गतेको निर्वाचन, 28 चुनाव जित्ने आधार त मैले भने नि, हरेक व्यवसायीको मनमा आज वितृष्णा छ, हरेक व्यवसाय निराश भएको परिस्थिति छ।
कसरी जित्दै हुनुहुन्छ? त्यो आधार दिनुहोस् न मलाई, ल चुनाव जित्ने आधार दिनुहोस्।
हरेक व्यवसायीले के भन्दैछन् भने आज चाहिँ डिल्ली अवस्थी र जयराज नेपालले जुन काम गरे, राम्रो काम गरे, उहाँहरूले चाहिँ गैर व्यवसायलाई हटाउने र वास्तविक व्यवसाय, हिजो पनि वास्तविक व्यवसायले भोट हाल्दाखेरि निर्णायक हुन सकेको परिस्थिति थिएन, आज त्यो निर्णायक हुने परिस्थिति छ। त्यसकारण तिमीहरू खुट्टा नकमाऊ, हामी साथमा छौँ।
तर तपाईँहरू भोट काट्नका लागि तेस्रो प्यानल हो भन्नेहरू छन्,
हामी त्यो भोट काट्ने यो के रूप हो र काट्ने चाहिँ के हो यो चाहिँ काट्ने र नकाट्ने भनेर।
तर रुपेस स्वारलाई हराउनलाई तपाईँले गोटी चालेको छ भन्नेहरू पनि छन् नि।
हामी रुपेशजी मेरो मित्र हुनुहुन्छ,
रुपेशजी, तपाईँलाई हराउनलाई उहाँको उम्मेदवारी हो कि होइन?
होइन होइन कदापि होइन।
अब कसैलाई हराउनलाई कसैलाई जिताउनलाई त मलाई थाहा भएन हेर्नुहोस्, हामी व्यवसायको मतमा माग्ने हो होइन।
हामी कसैलाई हराउनको विषयका लागि लागेका होइनौँ।
तर एउटा चाहिँ डिल्लीजीको मलाई अचम्म लागेको कुरा होइन, डिल्लीजीले हिजो हामी सँगसँगै बस्दा पनि केही पदमा उठ्छु भन्नुहुन्थ्यो, कस्तो पदमा उठ्छु भन्नुभयो, उहाँकै नजिक घरको मान्छे जुन पदमा उठ्छ नि त्यहाँ उठ्छु अरे के। अब महासचिव वरिष्ठ उपाध्यक्षमा होइन, मान्छेले एउटा चाहिँ एउटा सोच बनाएर जानुपर्छ है, एउटा सोच बनाएर म नेतृत्व गर्छु, असो यो गर्छु भनेर सोच बनाएर जानुपर्छ।
महासचिवमा भने पद माग्दै हुनुहुन्छ, पद नदिएपछि उहाँले तपाईँलाई हराउनलाई उम्मेदवार दिनुभयो,
र बिचमा चाहिँ यो ऊ गर्ने काम
तर उहाँले जित्नु भएन, तपाईँलाई हराइदिनु भयो। पुष्प कुँवरलाई जिताउनलाई यो गोटी अगाडि आएको हो भने हार कसको हुन्छ, जित कसको हुन्छ?
हार म सधैँ जितेको हुन्छ हेर्नुहोस्, मेरो हार पनि जित्यो हेर्नुहोस्, किन म व्यवसायको मान्छे सधैँ हिँड्ने मान्छे, म सरल स्वभावको मान्छे, जहिले पनि हुन्छ।
हेर्नुहोस् नवराजी, म एउटा कुरा यसमा जोड्न चाहन्छु।
तर यो उहाँहरू के भने यो चुनावी मुद्दामा आएर चाहिँ गर्ने हुन्छ क्या।
हिजो पनि उहाँका पदाधिकारीहरूले, साथीहरूले, हिजो उहाँका उम्मेदवारै हुनुहुन्छ, तपाईँकै मिडियाबाट मैले सुनेको छु, चाहिँ बाघ मार्ने कोही अनि चाहिँ जुङ्गा मुसार्ने कोही पनि केही मित्रले भन्नुभएको छ होइन तपाईँकै मिडियाबाट।
हो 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 हो।
म चाहिँ क्लियर पार्न चाहन्छु, बाघ कसले मारेको छ र चाहिँ जुङ्गा कसले मुसारेको छ हरेक व्यवसायीले, हरेक व्यक्तिले बुझिसकेका छन्। हेर्नुहोस्, र उहाँलाई म भन्न चाहन्छु, उहाँले कति बाघ मार्नुभयो र कति जुङ्गा मुसार्नु भएको छ उहाँले बुझ्ने कुरा हो। आज हरेक व्यवसायीले 28 गते
तर आरोप प्रत्यारोपमा पुष्पजी अन्त्यमा, अब अन्त्यमा छु म, खास गरी यो चुनावी प्रतिस्पर्धामा तपाईँ हुनुहुन्छ, तपाईँको एजेन्डा र तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ ठ्याक्कै भन्नुहोस् अन्त्यमा। अब
मेरो एजेन्डा भनेको अब व्यवसायहरूको जुन समस्याहरू छ बजारमा देखिएको होइन, अब एउटा मेम्बर कार्ड बनाउने कुरा हाम्रो जुन अब 19 बजे हामी प्रतिबद्धता लिएर गएका छौँ व्यवसायको हकहरू बजारमा सिसी क्यामेराको कुराहरू छ, यो के अरे यो लाइटको कुराहरू छ, सबैसँग हाम्रो उनीहरूसँग मिलेर हामीले गर्नुपर्ने हाम्रो एजेन्डाहरू, यिनी एजेन्डाहरू छन्। अब एजेन्डा सबैको एउटै हो।
तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ, डिल्ली अवस्थी कि रुपेस स्वार?
मेरो प्रतिस्पर्धा भनेको मेरो प्रतिस्पर्धा कसैसँग पनि हुँदैन। म आफ्नो व्यवसायको माझमा गएको छु।
होइन, व्यक्तिगत रूपमा तपाईँलाई डर त पैदा होला नि त पुष्पजी, म यो मान्छेसँग चाहिँ अलिक डर भयो, तपाईँहरूले जुन गोटी चाल्नु भएको थियो त्यो गोटी चल्यो कि चलेन त्यो अब थाहा छैन, तर आज तपाईँलाई डिल्ली अवस्थी भारी परिरहनु भएको छ कि रुपेस स्वार भारी परिरहनु भएको छ?
व्यवसायहरूले मलाई होइन, आफू म अटोमेटिक भारी छु। मसँग मैले जम्मै व्यवसायलाई मैले समेटेर लगेको छु।
कन्फिडेन्स कि ओभर कन्फिडेन्स?
मसँग व्यवसायहरू जिरो लेभलबाट काम उठेको मान्छेहरू छन्, सबै व्यवसायहरू मेरो आफ्नो मेरो सब पूर्ण प्यान, सम्पूर्ण प्यान गाह्रो भन्ने कुरा त व्यवसायले गर्ने कुरा हो, 28 गते फैसला हुने कुरा हो।
प्यानल आउँछ, प्यानल आउँछ तपाईँको, तर गाह्रो छ भन्छन् नि बाहिर।
मलाई गाह्रो केही पनि छैन। उहाँहरूको पनि
रुपेशजी, तपाईँको एजेन्डा के छ, तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ?
प्रतिस्पर्धा मेरो दुईजनासँग हुन्छ होइन, दुवै उहाँहरू चाहिँ उठिसक्नु भएको छ, आफ्नो उम्मेदवार दिइसक्नु भएको छ।
दिल्लीजीले गाह्रो पार्नुभयो रुपेशजी, राति निन्द्रा पनि छैन होला।
छैन, त्यस्तो छैन, म एकदम सहज मान्छे,
होइन, बाहिर सुन्नमा छ नि त, दिल्लीजीले तपाईँको 500 400 भोट काटिदियो भने त तपाईँलाई गाह्रो भएन?
होइन, म एकदम सहज स्वीकार्छु हेर्नुहोस् यो कुरामा होइन। व्यवसायले छान्ने हो होइन, उहाँले चाहिँ कुन मान्छे कुन ठाउँमा कुन काम गर्न सक्छ भने उहाँले चिनिसक्नु भएको छ।
दिल्लीजीले भोट काट्नु होला कि नकाट्नु होला, तपाईँलाई के लाग्छ? तपाईँको भोट काट्ला कि पुष्पजीको भोट काट्नु होला?
भोट उहाँले आफ्नै आफ्नै ल्याउने हो, कसो काट्ने होइन।
कति भोट ल्याउनु होला उहाँले?
अब त्यो त म ठ्याक्कै भन्न सक्दिनँ होइन, त्यो म ठ्याक्कै भन्न सक्दिनँ होइन।
भन्नु त आज कति भोट? तपाईँ अनुमान त होला नि, दिल्लीजीले यति भोटसम्म ल्यायो भने मलाई सहज हुन्छ, यति ल्यायो भने गाह्रो हुन्छ, कति क्यालकुलेसन?
होइन त्यस्तो छैन, उहाँ पनि एउटा व्यवसाय हो होइन, उहाँको चाहिँ अब प्रतिस्पर्धा गरिराख्नु भएको छ, एकदम हेल्दी प्रतिस्पर्धा होस् भन्न चाहन्छु, हेर्नुहोस्
तपाईँ दुवैजनासँग छ, एकजना रोज्नु पर्यो भने तपाईँको प्रतिस्पर्धा एकजना मध्ये, दुईजना मध्ये एकजना कोसँग भारी पर्ला?
हेल्दी होस् भनेको मेरो है। दुवैसँग भारी भारी प्रतिस्पर्धा त्यो हुन्छ, त्यस्तो नगरौँ होइन।
एकजना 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 रुपेशजी, पुष्पजी कि दिल्लीजी?
हामी तिनटै एउटा
ठ्याक्कै अब पब्लिकमा थाहा पनि हुन्छ, व्यापारीले पनि त्यो अनुमान गर्छन्।
होइन। अब पब्लिकली कुरा गर्दाखेरि दिल्लीजीले भर्खर चाहिँ एक कार्यकाल मात्रै खानु भएको छ होइन। त्यसै गरी उहाँ चाहिँ हामी सँगसँगै छिरेको साथी हेर्नुहोस्, अहिले वर्तमान अध्यक्ष कोठाजीजी र म हामी सँगसँगै छिरेको मान्छे हौँ। अवश्य पनि 3 9-9 वर्ष त हुन्छ त्यो, किन उहाँको कामको अनुभव गर्दाखेरि भने हो होइन, त्यसले गर्दा।
भने पुष्पजीसँग तपाईँको कम्पिटिसन छ। ओके ओके ओके। अब दिल्लीजी अन्त्यमा तपाईँको एजेन्डा र तपाईँको प्रतिस्पर्धा दुईजना मध्ये कोसँग? दायाँ र बायाँ दुवैले राखेको छु मैले।
एकदम म आज पनि भन्दैछु, मलाई पद चाहिँ चाहिएकै छैन। मैले हिजो नोमिनेसन दिनुभन्दा 2 दिन अगाडिसम्म नै हाम्रा अग्रजहरूलाई तपाईँहरू आउनुहुन्छ भने मलाई सदस्य पद पनि चाहिएको छैन, तर संस्थालाई बचाइदिनुहोस्। संस्था एकचोटि धराशायी भएको, निराश, हरेक व्यवसायमा निराशा पैदा भएको छ, यसलाई बचाइदिनुहोस् भनेको छु। र म उहाँहरूको चाहिँ त्यो चाहिँ हरेक व्यवसायको आग्रहलाई सम्मान गर्दै म यो चाहिँ उम्मेदवारी दिएको हुँ।
र अझ पनि म हाम्रा अग्रजहरूलाई सम्मान गरेर, पूर्व अध्यक्षहरूलाई पनि सम्मान गरेर आज हेर्नुहोस् यसलाई राजनीतिक थलो बनाइँदैछ, यो हुनु हुँदैन। यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ यसलाई लैजानुपर्छ, व्यवसायको थलो बनाउनुपर्छ, व्यवसायको संस्था हो भनेर चाहिँ हामी अगाडि बढेको परिस्थिति। र मेरो प्यानल पनि हेर्नुहुन्छ भने तपाईँ, मैले प्यानलका साथीहरूलाई पनि सोधेको छैन तपाईँ कुन पार्टीको भनेर, आजसम्म सोधेको छैन, सोद्धा पनि सोध्दिनँ र कुन व्यवसाय गर्नुहुन्छ भनेर सोधेर उहाँहरूलाई प्यानलमा ल्याएको छु।
तपाईँको प्रतिस्पर्धा अन्त्यमा छु कार्यक्रममा,
र सुन्नुहोस्, म सानोमा म राख्न चाहन्छु, मेरो एजेन्डा भनेको अहिले चाहिँ हरेक व्यवसायले चाहिँ पीडित भएको परिस्थिति छ। व्यवसायका चाहिँ पसलमा छापा हान्ने, सरकारी अनुगमनका नाममा उहाँहरूलाई सताउने परिस्थिति छ। त्यसमा कर ट्याक्सका कुराहरू उठेका छन् र उहाँहरूलाई एउटा चाहिँ हामी चाहिँ त्यो टिम खडा गर्छौँ र त्यसका निम्ति समाधानका निम्ति हामी लाग्छौँ। अर्को चाहिँ चर्को घर बहाल जुन चाहिँ समस्याको रूपमा पैदा भएको छ, घरधनी र चाहिँ हाम्रो व्यवसायहरूलाई राखेर छलफल गरेर समन्वय गरेर उचित मापदण्ड त्यो तयार गर्ने हामी त्यो मनसायमा छौँ। र अर्को व्यवसायहरू असुरक्षित भएको परिस्थिति, कहीँ आग लागि हुन्छ, कहीँ चाहिँ तपाईँको हुलदङ्गा हुन्छ, कहीँ चोरी हुन्छ, त्यसका सुरक्षा बिमाको आयोजना हेर्नुहोस् नै।
भने व्यापारीका लागि काम गर्नुहुन्छ यहाँले, तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ? ठ्याक्कै दिल्लीजी बुझिसकेका छन् धेरैले, काम गर्नुहुन्छ गर्नु हुँदैन त्यो थाहा छ, सबलाई थाहा छ, एजेन्डाहरू सबै व्यापारीकै लागि काम गर्ने। तर प्रतिस्पर्धाको कुरा गरौँ, चुनावी मैदानमा हुनुहुन्छ, 2 दिन बाँकी छ, तपाईँको प्रतिस्पर्धा राइटतिर पर्नुभएको पुष्पजी कि लेफ्टतिर पर्नुभएको रुपेशजी?
अब हेर्नुहोस्, प्रतिस्पर्धाको कुरा गर्नुहुन्छ।